नमस्कार। यो लोकसेवाको तयारीको क्रममा ना.सु तृतीय पत्रको सेवा सम्बन्धीको नेपाल न्याय सेवा अन्तर्गत न्याय, कानुन र सरकारी वकिल समूहको लागि जुन पाठ्यक्रम दिएको छ, यसलाई पाठ्यक्रमको चिनारी भनेर बुझे पनि भयो। र कसरी लेख्ने हामीले लोकसेवामा प्रश्नको उत्तर कसरी तयार गर्ने र कसरी लेख्ने, त्यसमा दिएको पाठ्यक्रममा चाहिँ विषयगत छलफल गरेर अलिकति पाठ्यक्रमको चिनारी गरौँ भन्ने उद्देश्यले राखिएको छ। यो चाहिँ लोकसेवाको विद्यार्थीको लागि र तपाईँ नायब सुब्बा भएर न्याय, कानुन र सरकारी वकिलमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँको लागि एकदमै महत्त्वपूर्ण सिद्ध हुनेछ भन्ने विश्वास लिएको छु। यसमा पहिलो च्याप्टरमा विभिन्न दसवटा टपिक्सहरू दिएको छ। यसबाट चारवटा प्रश्न 5 नम्बर कोटाको र एउटा प्रश्न 10 नम्बर कोटाको आउनेछ एक्जाममा। त्यसलाई 10 नम्बरको उत्तर कसरी लेख्ने र 5 नम्बरको उत्तर कसरी लेख्ने भनेर बिस्तारै छलफल पनि गर्न सकिन्छ। त्यसमा सबैभन्दा पहिले टपिक्स वाइज लागौँ हामी। पहिले त अब कानुनको विषय भएको हुनाले हामीले कानुन के हो भनेर जान्दाखेरि राम्रो हुन्छ। कानुन के हो त वास्तवमा? समाजमा अमन, चैन, शान्ति, सुव्यवस्था एवं राज्यमा निष्पक्ष न्याय प्रणाली स्थापनाका लागि राज्यको सम्प्रभुता सम्पन्न व्यक्ति, समूह वा राज्यले बहुसङ्ख्यक जनताको हितमा बनाइने नियम वा सिद्धान्तहरूको सबै सार्थक अभिव्यक्तिलाई कानुन भनिन्छ भनेर बुझ्न सकिन्छ। सामान्यतया संस्थाहरूको एक समूहको माध्यमबाट लागू हुने नियमहरूको एक प्रणाली हो कानुन। यसले के गर्छ त भन्दा विभिन्न बाटाहरूमा राजनीति, अर्थव्यवस्था र सरकारको आकार लिन्छ यसले र मानिसहरूको बिचको सम्बन्धमा अग्रणी सामाजिक मध्यस्थको रूपमा चाहिँ यसले कार्य गर्दछ। कानुन किन चाहिन्छ त वास्तवमा समाजमा? मानवीय व्यवहारलाई नियमन, व्यवस्थापन र नियन्त्रण गर्न कानुनको आवश्यकता पर्दछ साथीहरू। सरकारको नीतिलाई कानुनमा रूपान्तरण गर्न, कुनै नयाँ विषयलाई अपराध घोषणा गरी दण्ड सजाय समेत तोक्न कानुनको आवश्यकता पर्दछ। अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, घोषणापत्र र अन्तर्राष्ट्रिय दायित्व पुरा गर्न कानुनको आवश्यकता पर्दछ। त्यस्तै अदालतको आदेश, टिप्पणी वा निर्देशन कार्यान्वयन गर्न पनि कानुनको आवश्यक पर्दछ। सामाजिक न्यायको कायम गर्न, कुनै विषयमा निर्णय लिनको लागि अपनाउने कार्यविधि तय गर्न, विभिन्न कुराहरूको लागि कानुनको आवश्यकता पर्दछ। अब यो नायब सुब्बाको पाठ्यक्रममा दिए अनुसार चाहिँ नेपालको न्यायिक विकासको सामान्य जानकारी भनिएको छ। अब न्यायिक विकासको सामान्य जानकारी कसरी लेख्दाखेरि तपाईँहरूले प्राचीन कालमा के गरिन्थ्यो, किराँत कालमा के गरिन्थ्यो, लिच्छवी कालमा के गरिन्थ्यो, किलिमस भनेर किराँतकाल, लिच्छवी काल, अर्को मध्यकाल र शाहकाल गरेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। यसलाई मध्यकालीन कानुनी व्यवस्था र शाहकालीन कानुनी व्यवस्था भनेर पनि लेख्न सकिन्छ। यसलाई चरण छुट्याएर पनि लेख्न सकिन्छ। तपाईँहरूले अब प्राचीन कालमा के गरिन्छ त? प्राचीन काल भनेको पहिलेको कानुन हो। प्राचीन काल भनेको धर्मशास्त्रमा आधारित थियो, इतिहासमा धर्ममा आधारित भएको पाइन्छ। विभिन्न समयमा प्रचलनमा रहेका धर्मग्रन्थ, संस्कृति, सामाजिक मान्यता, सद्विवेकको आधारमा त्यस बेलाको न्याय प्रणालीको निर्देशित गरेको पाइन्छ। मुख्यतया नेपालको सन्दर्भमा हेर्ने भने नेपालको कानुन खास गरी हिन्दू विधिशास्त्रमा आधारित रहेको देखिन्छ। यद्यपि नेपालमा हाल कमन ल प्रणालीको न्याय प्रणाली विद्यमान रहेको छ भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसरी चाहिँ लिच्छवी कालमा के थियो त पहिला? अब किराँत कालकै कुरा गर्दाखेरि अलिकति एक दुईवटा शब्द थपेर हालिदिनुहोस्। किराँत कालमा कुथेर, सुल्ली, लिङ्गवल र मापचोक गरी चारवटा विभिन्न क्षेत्र न्यायाधिकरणहरू व्यवस्था गरिएको थियो। किराँत कालमा कानुनको सबैभन्दा प्रमुख स्रोत मुन्दुम थियो। मुन्दुम किराँतको धर्मग्रन्थ पनि हो। मुन्दुम अन्तर्गत घुम्सप र पेसप पर्दथे। घुम्सप वेदमा आधारित थियो। चोरी, डकैती, हत्या आदिलाई अपराध मानिन्थ्यो भनेर लेखिदिनुहोस्। त्यस्तै लिच्छवी कालमा स्थापना भएका कुथेर, मापचोक, लिङ्गवल, सुल्ली जस्ता अधिकरणहरू, लिच्छवी कालमा चाहिँ अधिकरणहरू थिए, अधिकरणहरूले काम गर्थे। त्यस बेलाको समय ग्रामीण क्षेत्र ग्राम, तल र द्रङ्ग गरी तीन श्रेणीमा विभाजित गरिएको थियो। यसरी चाहिँ लिच्छवी कालमा विभिन्न दण्ड व्यवस्थाहरू पनि लागू गरिएको थियो। त्यो चाहिँ विभिन्न तहहरू थिए। एउटा राजसभा थियो, एउटा तल्लो तह थियो। सिंगवर, मल्लकर, चैलकर, वृष्टि नामक श्रम कर पनि लिने गरेको पाइन्छ त्यतिखेर भनेर लेखिदिनु भयो भने त्यसलाई पुगिहाल्छ। त्यतिखेर दण्ड व्यवस्था, लिच्छवीकालको दण्ड व्यवस्था हेर्नुहुन्छ भने लिच्छवीकालीन दण्ड व्यवस्थामा वागदण्ड भनेको हप्काएर छोडिदिने, धिक दण्ड, यो वागदण्डभन्दा अलिक कडा किसिमको दण्ड थियो, यसमा गाली बेइज्जतीसम्म गरिन्थ्यो। अर्थदण्ड भन्ने बित्तिकै यहाँहरूले बुझिहाल्नुहुन्छ। त्यसपछि मृत्युदण्डसम्मको चाहिँ कानुनको व्यवस्था भएको पाइन्छ साथीहरू। त्यस्तै मल्लकाल भनेर छुवाएर तपाईँहरूले बुझ्दाखेरि मल्लकालमा कस्तो कानुनी व्यवस्था थियो त? मल्लकाललाई लिखित कानुन प्रारम्भ भएको रूपमा लिइन्छ। किराँतकाल र लिच्छवीकालमा लिखित कानुन नबनाई धर्मशास्त्र र मनुस्मृतिका आधारमा मात्र शासन व्यवस्था सञ्चालन गरिएको थियो भने मल्लकालमा चाहिँ लिखित कानुन व्यवस्था गरिएको थियो। मल्लकालका राजा जयस्थिति मल्लले लिखित कानुन बनाएका थिए भनेर त्यसरी बुझिदिनु भयो भने सजिलो हुन्छ। मल्लकालमा पनि त्यस्तै वागदण्ड, धिकदण्ड, अर्थदण्ड, अङ्गभङ्ग समेत गरिन्थ्यो त्यतिखेर र मृत्युदण्ड समेतको चाहिँ व्यवस्था गरिएको थियो। त्यतिखेर चाहिँ रामशाहका पालामा देश निकाला गर्ने, मृत्युदण्ड दिने व्यवस्था पनि थियो। त्यसरी चाहिँ दण्ड प्रणालीको विकास भएको पाइन्छ। त्यसरी मल्लकालीन युगीन व्यवस्थाभन्दा पछाडि तपाईँहरूले गएर मल्लकालमा मुख्य गरी सर्वस्व हरण गर्ने, पुरा परिवारलाई देश निकाला गर्ने, जात पतित गराउने व्यवस्था पनि थियो त्यतिखेर। तल्लो जातमा झार्ने, अङ्गभङ्ग गर्ने, मृत्युदण्ड दिने, आर्थिक दण्ड दिने जस्ता विभिन्न व्यवस्थाहरू चाहिँ गरिएको पाइन्छ। त्यसपछि मल्लकालभन्दा पछाडि गएर चाहिँ अहिलेको राणाकालीन व्यवस्था अथवा मध्ययुगीन व्यवस्था भनेर अर्को लेख्न सक्नुहुन्छ। मध्ययुगीन व्यवस्थाको चिनारी दिन सक्नुहुन्छ तपाईँहरूले। त्यसभन्दा पछाडि अहिलेको पहिलेको योभन्दा अगाडिको शाहकालीन व्यवस्था, शाहकालीनबाट अहिलेको व्यवस्थामा आएर तपाईँहरूले त्यसरी न्यायिक विकासको जानकारी चरण चरण गरेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अहिलेको चाहिँ अब संविधानमा आधारित भयो, संहिताहरूका कुरा लेख्न सक्नुहुने भयो। राणाकालमा राणाहरूको मुखमै कानुन हुन्थ्यो, कठोर कानुनको व्यवस्था थियो भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि गएर दोस्रोमा त्यसलाई चरणबद्ध रूपमा तपाईँहरूले लेखिसकेपछि दोस्रोमा गएर साथीहरू सारवान कानुन र कार्यविधि कानुनको परिचय र भिन्नता भनेर दिएको छ। के हो त वास्तवमा सारवान कानुन र कार्यविधि कानुन? सारवान कानुनले के गर्छ, कार्यविधि कानुनले के गर्छ? सारवान कानुनले चाहिँ व्यक्तिको हक अधिकार, सेवा सुविधा एवं कर्तव्य र दायित्वको निर्धारण गर्दछ। तर कार्यविधि कानुनले के गर्छ त? हक अधिकार हनन भएमा उपचारको प्रक्रिया निर्धारण गर्दछ। यो चाहिँ एउटा प्रक्रिया निर्धारण गर्ने कानुन चाहिँ कार्यविधि कानुन हो, जसलाई प्रोसिडियर ल भनिन्छ। यसले कार्यविधिको कुरा गर्दछ। सारवानले चाहिँ कानुनको मूलभूत मर्म बुझेको हुन्छ र त्यो चाहिँ दण्ड व्यवस्था गरेको हुन्छ। त्यसले मुद्दाको उद्देश्य र विषयवस्तुसँग सम्बन्धित हुन्छ सारवान कानुन, मुद्दाको काम कारबाहीसँग सम्बन्धित हुन्छ कार्यविधि कानुन चाहिँ। सारवान कानुन भनेको साध्य मात्र हो, यो चाहिँ एउटा कार्यविधि कानुन चाहिँ साधन र संयन्त्र पनि हो है भनेर तपाईँहरूले बुझिदिनु भयो भने राम्रो हुन्छ। सारवान कानुनले चाहिँ विषयवस्तुका सम्बन्धमा आचरण र सम्बन्ध निश्चित गर्दछ। त्यस्तै मुद्दाका, यसले चाहिँ कार्यविधि कानुनले मुद्दाका पक्षहरूको आचरण र सम्बन्ध निश्चित गर्दछ। त्यसरी लेख्न सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूको न्यायिक, अर्धन्यायिक र प्रशासकीय निकायको परिचय र भिन्नता भनेर अर्को टपिक्स दिएको छ। अब न्यायिक निकाय भनेको के हो त? शाब्दिक रूपमा विभिन्न प्रकारका विवादहरूको निरूपण गरी न्याय सम्पादन गर्ने अधिकार प्राप्त संरचना नै न्यायिक निकाय हो भनेर बुझ्नुहोस्। त्यसले के गर्छ भन्दा देशको मूल कानुनद्वारा, संविधानद्वारा सिर्जित र कानुनद्वारा अधिकार क्षेत्र निर्धारण भई न्याय सम्पादन गर्ने गठित संस्था चाहिँ एउटा न्यायिक निकाय हो। न्यायिक निकायलाई सामान्य रूपमा अदालत पनि भनेर बुझ्न सकिन्छ। अरू पनि हुन्छन् हुन चाहिँ, तर सामान्य रूपमा चाहिँ हामीले अदालत भनेर पनि बुझ्न सकिन्छ। न्यायिक निकाय चाहिँ न्याय प्रशासन सञ्चालन गर्छ, यसले व्यक्तिको हक अधिकारको सुनिश्चितता गर्छ, न्याय दिलाउँछ, कानुनी शासनको र पालना गराउँदछ, यसले पीडितलाई न्याय दिलाउँदछ भनेर न्यायिक निकाय त्यसरी बुझिदिनु भयो भने सजिलो हुन्छ। अब अर्धन्यायिक निकाय भनेको के हो त? न्यायिक अधिकार सामान्यतया न्यायिक निकायद्वारा प्रयोग गरिन्छ, तर कतिपय अवस्थामा प्रशासकीय निकायलाई पनि न्यायिक अधिकारको प्रयोग गर्न कानुनद्वारा नै अधिकार प्रदान गरिन्छ। यस्तो प्रशासनिक निकायबाट न्यायिक अधिकारको प्रयोग गर्ने अख्तियार प्राप्त निकाय नै अर्धन्यायिक निकाय हो। यो चाहिँ कार्यपालिका अन्तर्गत रहने भयो, न्यायपालिका अन्तर्गत नरहे पनि कार्यपालिका अन्तर्गत रहने भयो, कार्यपालिकीय अधिकार प्राप्त अधिकारी रहने भयो, तर न्यायिक अधिकार प्रयोग गर्ने भयो त्यसले भने चाहिँ हामीले त्यसलाई क्वासी जुडिसियल बडिज अथवा अर्धन्यायिक निकाय भनेर त्यसलाई हामीले बुझ्न सक्छौँ। त्यसरी अर्धन्यायिक निकाय भनेको त्यसरी बुझिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। अब प्रशासनिक निकाय भनेको के हो त वास्तवमा? प्रशासनिक निकायले चाहिँ, प्रशासनिक निकाय भनेको प्रशासनिक कार्य गर्न राज्यद्वारा निर्मित संयन्त्र हो भनेर बुझिदिनुहोस्। कानुनद्वारा नै कुनै प्रशासनिक कार्य गर्न अधिकार प्रदान गरिन्छ यसमा। त्यसपछि प्रशासनिक निकायले आफूलाई प्राप्त अधिकारको प्रयोग गरी आफ्नो प्रशासन सम्बन्धी कार्य सम्पादन गर्दछ।
प्रशासकीय अधिकारीले प्रशासन सम्बन्धी गरेको कार्य नै प्रशासनिक कार्य हो। नेपालमा खास प्रकृतिका विषय एवं क्षेत्रसँग सम्बन्धित प्रशासकीय अधिकारीहरूलाई प्रशासकीय कार्य गर्ने अख्तियारी दिएको छ। जस्तै प्रमुख जिल्ला अधिकारीले के गर्दछ त? प्रमुख जिल्ला अधिकारीले जिल्लाको शान्ति सुरक्षा व्यवस्था सुव्यवस्थित गर्ने, मालपोत कार्यालयले जग्गा नामसारी लगायत भूमि प्रशासन सम्बन्धी प्रशासनिक कार्य गर्ने आदि कार्यहरू चाहिँ प्रशासनिक निकाय अन्तर्गत पर्दछन् भनेर बुझिदिनु भयो भने पुगिहाल्छ। अब यसमा ऐन, नियम, विनियम, गठन आदेशको परिचय भनेको छ। ऐन भनेको के हो त? यिनीहरूको परिचय तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ। ऐन मानवीय व्यवहारको नियमन, व्यवस्थापन र नियन्त्रण गर्ने प्रमुख आधार, साधन एवं माध्यम हो भनेर बुझिदिनुहोस्। सङ्कुचित अर्थमा ऐनलाई नै कानुनको रूपमा पनि लिइन्छ। ऐन निर्वाचित जनप्रतिनिधिद्वारा राज्यको शासन, विकास र सेवा प्रवाहको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने तथा नियन्त्रण गर्नको लागि तर्जुमा गरिएको एउटा दस्तावेजलाई ऐन भनिन्छ। त्यस्तै नियम भनेको, नियम भन्नाले सामान्यतया कुनै ऐनले दिएको अख्तियारी बमोजिम निर्माण कानुनलाई हामीले नियम भन्छौँ। नियमहरूको समष्टिगत रूप नै नियमावली हो। ऐनको सहज कार्यान्वयनका लागि नियमहरूको निर्माण गरिएको हुन्छ। नियम भन्नाले नियमावलीभित्र रहेका प्रावधानहरू के के छन् भन्ने बुझिन्छ। त्यसरी नै बुझ्न सकिन्छ नियम भनेको। नियम। अब त्यसपछि विनियम भनेको के हो त? विनियमको आवश्यकता किन पर्दछ त? कसरी बन्दछ यो विनियम भनेर पनि अलिकति तपाईँहरूले बुझ्नुपर्ने हुन्छ एकर्डिङ टु तपाईँहरूको पाठ्यक्रम अनुसार। विनियम भन्नाले सामान्यतया कुनै ऐनले दिएको अख्तियारी बमोजिम निर्माण गरिने कानुन हो। ऐनले प्रयोजन गरेको अधिकार प्रयोग गरी, यसरी बुझ्नुहोस्, स्वशासित तथा सङ्गठित संस्थाको आन्तरिक कार्यविधिसँग सम्बन्धित कर्मचारी प्रशासन, आर्थिक प्रशासन जस्ता विषयहरू समावेश गरी तर्जुमा गरिएको कानुनलाई विनियम भनिन्छ भनेर बुझिदिनु भयो भने पुगिहाल्छ। त्यसपछि गठन आदेश। गठन आदेश भनेको के हो त? यहाँ गठन आदेश पनि दिएको छ। गठन आदेश कार्यपालिकालाई कुनै नयाँ संस्था वा निकाय स्थापना गर्ने अधिकार हो। कुनै निश्चित उद्देश्य पुरा गर्ने वा कार्यक्रम सञ्चालन कार्यान्वयन गर्नका लागि गठन आदेशले अलग्गै कानुनी अस्तित्व भएको संस्था स्थापना गर्न कार्यपालिकाको अख्तियारलाई वैधता गर्दछ। यो गठन आदेश प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनाइने कानुन हो। डेलिगेटेड लेजिस्लेसन अनुसार बनाइने कानुन पनि हो साथीहरू। गठन आदेशको बनोट ऐनको जस्तो हुन्छ। दफा उपदफाको प्रयोग पनि गरिन्छ। यसको कानुनी हैसियत पनि ऐन सरह हुन्छ। त्यसरी चाहिँ हामीले ऐन, विनियम, गठन आदेशको परिचय पनि जान्यौँ। त्यसपछि कानुन तर्जुमा सम्बन्धी सामान्य जानकारी, ढाँचा र संरचना भनेको छ। कानुन तर्जुमा भनेको के हो त? पहिला भनेको कानुन बनाउने कार्य। कानुन तर्जुमा भनेको कानुन तर्जुमाले नयाँ कानुन बनाउने तथा विद्यमान कानुनमा सुधार गर्ने कार्य एवं प्रक्रियालाई बुझाउँछ। कानुन तर्जुमा भनेको त्यही हो। नयाँ कानुन तर्जुमा गर्ने र परिमार्जन गर्ने प्रक्रियामा केही भिन्नता हुन सक्छ। कानुनको आवश्यकता, यसमा के गर्नुपर्छ? महत्त्वपूर्ण चरणहरूमा चाहिँ कानुनको आवश्यकता पहिचान तथा विश्लेषण गर्नुपर्यो, कानुनको मस्यौदा तयारी र छलफल गर्नुपर्यो, कानुनको मस्यौदाको स्वीकृति एवं प्रमाणीकरण गर्नुपर्यो, प्रसारण, प्रकाशन एवं पैरवी पनि गर्नुपर्छ। त्यसरी नै साथीहरू, कानुनको कार्यान्वयन एवं परिपालना गराउने सम्बन्धमा, कानुन कार्यान्वयनको अवस्थाको अनुगमन, मूल्याङ्कन तथा फिडब्याक पृष्ठपोषण लिने सम्बन्धमा, कानुनी सुधार, संशोधन वा खारेजी एवं प्रतिस्थापन गर्ने सम्बन्धमा पनि यसको प्रक्रियाको महत्त्व छ भनेर बुझ्नुहोस्। अब यसको प्रक्रिया तपाईँहरूले जान्नुपर्दा चाहिँ पूर्व विधायकी चरण, विधायकी चरण, तिन चारवटा तरिकाले जान्नुहोस्। पूर्व विधायकी चरण र विधायकी चरणमा के के गरिन्छ भनेर बुझ्नुभयो भने पुगिहाल्छ। त्यस्तै तपाईँहरूले पूर्व विधायकी चरणमा विधायकी चरणमा चाहिँ तपाईँहरूले आवश्यकताको पहिचान गर्ने, सन्दर्भ विश्लेषण गर्ने, सैद्धान्तिक सहमति र स्वीकृति लिने कानुन बनाउनको लागि प्रारम्भिक ड्राफ्टिङ गर्ने, मस्यौदा उप सरकारवाला र विज्ञको पृष्ठपोषण फिडब्याक लिने, छलफल गराउने, अन्तिम मस्यौदा तयारी गर्ने, मसौदामा राय परामर्श लिने, त्यसपछि विधेयकको तयारी गर्ने र विधेयकमा लाने। अब विधायकी चरण भनेर लेख्नुहोस्। पहिलो दुईटा क्याटेगोराइज गरेर लेख्नुहोस्, पूर्व विधायकी चरण र विधायकी चरण भनेर क्याटेगोराइज गरेर लेख्नुहोस्। अब विधायकी चरणभित्र चाहिँ विधेयकको दर्ता र तालिकीकरण गर्नु पर्यो। यसलाई विधेयकको दर्ता र तालिकीकरण गर्नु पर्यो, सामान्य छलफल गर्नु पर्यो, दफावार छलफल गर्नु पर्यो, निर्णायक छलफल गर्नु पर्यो, संशोधन र पारित र प्रमाणीकरण गर्नु पर्यो। त्यस्तै अब उत्तर विधायकी चरण, विधायक पारित भइसकेपछि के गर्ने त भन्दा प्रमाणित पश्चात राजपत्रमा प्रकाशित गर्नुपर्छ, सरोकारवालाहरूसँग प्रचार प्रसार गर्नुपर्छ, प्रमाणित ऐन नियम बमोजिमको संरचना पूर्वाधार निर्माण पनि गर्नु पर्यो, त्यस अन्तर्गत नियम विनियम निर्माण गर्नुपर्ने छ भने गर्नु पर्यो र संशोधन गर्नुपर्ने छ भने सुझाव दिनु पर्यो। अब कानुनको ढाँचा के हुनसक्छ भने यसमा भाग हुन्छ, परिच्छेद हुन्छ, दफा हुन्छ, दफाभित्र पनि उपदफा, खण्ड, उपखण्ड, स्पष्टीकरण, प्रतिबन्धात्मक वाक्यांश पनि हुन्छ भनेर त्यसरी बुझिदिनु भयो, लेखिदिनु भयो भने तपाईहरुलाई पुगिहाल्छ। कानुनी राज्यको परिचय, कानुनी राय लिँदा, कानुनी रायको परिचय, कानुनी राय लिँदा दिँदा विचार गर्नुपर्ने कुराहरू। अब कानुनी राय भनेको के हो त वास्तवमा? कानुनी राय भनेको बुझ्नु पर्यो हामीले। कानुनका विज्ञ वा विशेषज्ञद्वारा कानुनी प्रश्नमा प्रदान गरिएको औपचारिक राय वा परामर्शलाई कानुनी राय भनिन्छ। कानुनका ज्ञाता वा विशेषज्ञद्वारा संवैधानिक वा कुनै कानुनको विषयमा, यसरी बुझ्नुहोस्, प्रचलित कानुनको अधीनमा रही निर्णयकर्तालाई प्रदान गरिने कानुन सम्मत राय वा परामर्शलाई कानुनी राय भनिन्छ। कानुनी राय कानुनी प्रश्न, क्वेसन अफ लमा प्रदान गरिन्छ। अब कानुनी राय माग गर्दा के के कुरा ध्यान दिनुपर्दछ त? जुन विषयमा राय माग गरिएको हो सो विषयमा निर्णय गर्ने अधिकार त्यस्तो राय माग गर्ने कार्यालय वा अधिकारीलाई भएको हुनुपर्दछ। राय माग गरिएको विषयमा स्पष्ट कानुनी प्रश्न उल्लेख भएको हुनुपर्दछ। जुन विषयमा राय माग गरिएको हो सो विषयसँग सम्बन्धित कागजात संलग्न रहेको हुनुपर्दछ। कानुनी राय माग गर्दा यति कुरामा ध्यान दिनुपर्छ। अब कानुनी राय लिँदा चाहिँ के विचार गर्नुपर्छ त? कानुनी राय माग गर्दा, कानुनी राय दिँदा चाहिँ के विचार गर्नुपर्छ? दिनेले कानुनी प्रश्नमा मात्र कानुनी राय दिनुपर्छ। प्रचलित कानुन, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त, अन्य देशको कानुनी व्यवस्था अवस्था, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, न्यायका मान्य सिद्धान्त, सार्वजनिक हित जस्ता कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसको बरखिलाफ खिलाफ हुने गरी कानुनी राय दिनु हुँदैन। ढाँचा बमोजिम माग भएको भए ढाँचा माग भएको सोही बमोजिम ढाँचामा प्रदान गर्नुपर्ने हुन्छ। हामीले कानुनी आधार र कारणमा मात्र कानुनी राय दिनुपर्दछ भनेर तपाईँहरूले बुझिदिनु भयो भने भइहाल्छ। अब त्यसभन्दा पछाडि रिटको परिचय र प्रकार भनिएको छ। हेर्नुहोस् त, रिटको परिचयमा तपाईँहरूले रिट भनेको के हो त? वास्तवमा हक अधिकार प्रचलन गराउनका लागि गरिएको विशिष्ट उपचारको प्रबन्धलाई रिट भनिन्छ भनेर बुझिदिनुहोस्। शाब्दिक रूपमा रिट शब्दले माथिल्लो तहको आदेश भन्ने बुझिन्छ। यसरी पनि बुझ्न सकिन्छ। कुनै विषयमा उच्च न्यायिक निकायबाट कुनै काम गर्न वा नगर्न कुनै व्यक्ति वा निकायलाई दिइएको आदेशलाई भने रिट भनिन्छ। कुनै व्यक्तिको हक अधिकारमा आघात पुग्न गएमा सोको उपचारको लागि कुनै उच्च न्यायिक निकायमा प्रवेश गर्न पाउने र उच्च न्यायिक निकायले पनि आफै जाँचबुझ गरी आवश्यक आदेश जारी गर्न पाउने अधिकारलाई रिट क्षेत्राधिकार भनिन्छ भनेर चाहिँ तपाईँहरूले बुझिदिनु भयो भने भइहाल्छ। रिटका प्रकारमा तपाईँहरूले मुख्य गरी चाहिँ पाँचवटा प्रकार जानिदिनु भयो भने बन्दी प्रत्यक्षीकरण, हेबियस कर्पस, उत्प्रेषण, सर्टियोरारी, परमादेश, म्यान्डामस, प्रतिषेध, प्रोहिबिसन, अधिकार पृच्छक, क्यो वारेन्टियो। यो पाँचवटा प्रकार भनेको पनि के के हो भनेर अलिअलि बुझ्नुपर्छ है साथीहरू। बन्दी प्रत्यक्षीकरण भनेको के हो, उत्प्रेषण भनेको के हो, परमादेश भनेको के हो, प्रतिषेध भनेको के हो, अधिकार पृच्छा भनेको के हो, यो पछिल्लो भिडियोहरूमा तपाईँहरूलाई आउने नै छ। रिटको प्रकार अथवा रिटमा चाहिँ के के रिटहरू हुन्छन्, कसरी जान्ने रिट, कुन रिटको काम के हो, कस्तो अवस्थामा जारी गर्नुपर्छ भनेर अलिकति तपाईँहरूले जानिदिनु भयो भने सजिलो हुन्छ। लिखित जवाब तयार गर्दा विचार गर्नुपर्ने कुराहरू भनेको छ। लिखित जवाब भनेको के हो पहिले विद्यार्थीहरूले त्यो बुझ्न जरुरी हुन्छ। लिखित जवाब भन्नाले कुनै प्रश्न सम्बन्धी विषयमा जवाब स्वरूप लिखित रूपमा दिइने प्रत्युत्तरलाई लिखित जवाब भनिन्छ भनेर बुझिदिनुहोस्। जवाब सोधिएको वा जवाब माग गरिएको विषयमा आफ्नो बेहोरा उल्लेख गरी दिइने जवाफलाई लिखित जवाब भनिन्छ। मुख्यतया कानुनी रूपमा हेर्दाखेरि रिट निवेदनमा कारण देखाउ आदेश जारी भई म्याद वा सूचना प्राप्त भएपछि निवेदनमा दाबी गरिएका विषयमा खण्डन वा टिप्पणी गरी प्रस्तुत गरिएको प्रतिवादलाई लिखित जवाफ भनिन्छ भनेर तपाईँहरूले बुझिदिनु पर्ने भयो कानुनी भाषामा र प्रयोगमा चाहिँ। सरकारी निकाय विरुद्धको रिटमा अदालतले लिखित जवाफ माग गरेमा सर्वोच्च अदालतमा महान्यायाधिवक्ता कार्यालय मार्फत, उच्च अदालतमा उच्च सरकारी वकिल कार्यालय मार्फत र जिल्लामा जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यस्ता सरकारी निकायले लिखित रूपमा प्रतिवाद गर्दछन्। त्यसलाई पनि हामीले लिखित जवाब भनिन्छ। अब लिखित जवाब तयार गर्दा हामीले के कुरामा ध्यान दिनुपर्छ भने साथीहरू, रिट निवेदन सम्बन्धित अदालतको क्षेत्राधिकार अन्तर्गतको छ वा छैन, त्यसपछि निवेदकको रिट निवेदन गर्ने अधिकार छ कि छैन, दाबीमा अनुचित विलम्ब गरी पेश गरिएको छ कि छैन, सही उपचारको बाटो रोजिएको छ कि छैन, त्यसको ढाँचा के छ लेख्नुपर्ने हामीले, कति समयभित्र चाहिँ पेश गर्नुपर्ने हो, वैकल्पिक उपचारको बाटो थियो वा थिएन, किन रिटबाट आयो, अदालतमा प्रश्न उठाउन सकिने विषय हो वा होइन, अनि निवेदकको हक हनन भएको भनिएको हक अधिकार सम्बन्धित संविधान त हनन भएको छ कि छैन, निलम्बित अवस्थामा छ कि छैन भनेर चाहिँ विचार गर्नुपर्ने हुन्छ। यसको ढाँचा पनि अलिकति तपाईहरुले हेरिदिनु भयो भने सजिलो हुन्छ। ढाँचाको लागि पनि यसको पछि छलफल गर्न सकिन्छ। ढाँचा पनि अलिकति हेरिदिनु होला। यसको लागि पुस्तक पनि तयार भएको छ, तपाईहरुले पुस्तक खोजेर पनि पढ्न सक्नुहुन्छ। अब यो राजपत्रको परिचय 1.9 मा चाहिँ 1.9 मा राजपत्रको परिचय भनेर दिएको छ। राजपत्र भनेको के हो त भन्दा सरकारको एउटा डिक्लारेसन लेटर हो साथीहरू, त्यसले घोषणापत्र हो। कुनै पनि राज्य वा सरकारका तर्फबाट प्रकाशन गरिएको आधिकारिक सूचना नै राजपत्र हो। सरकारको मुखपत्र हो यो, सरकारले बोल्ने ठाउँ हो, सरकारको आधिकारिक धारणा व्यक्त गर्ने माध्यम समेत हो राजपत्र। राज्यले प्रकाशन गर्ने कानुनी दस्तावेज हो राजपत्र भनेर बुझिदिनुहोस्। यसमा के गरिन्छ भन्दा सरकारी निर्णय, प्रतिबद्धता, अठोट, घोषणापत्र, नीति, कार्यक्रम, सूचनाहरू राज्यले सार्वजनिक रूपमा प्रकाशन गरी जनतालाई सुसूचित गराउने ध्येयका साथ अधिकारी वा औपचारिक प्रकाशन हुने कानुनी दस्तावेज राजपत्र हो। आधिकारिक र औपचारिक रूपमा प्रकाशित हुने घोषणापत्रलाई हामीले सरकारको घोषणापत्रलाई राजपत्र भनिन्छ। राजपत्रको अब हिस्ट्री पनि छ अलिअलि, यो विभिन्न समयमा सही तरिकाले प्रस्तुत भएको। मुख्य चाहिँ राजपत्रका छवटा भाग हुन्छन् भनेर तपाईहरुले बुझिदिनु भयो भने सजिलो हुन्छ साथीहरू। पहिलो भागमा चाहिँ छवटा भाग हुन्छन्, छवटा भागमा प्रकाशित हुन्छ। पहिलो भागमा संविधान वा संविधान सरहका घोषणापत्रहरूको प्रकाशन गरिन्छ साथीहरू। दोस्रो भागमा व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट लालमोहर लागेका ऐन तथा अध्यादेशहरू प्रकाशन गरिन्छ। त्यसरी नै तेस्रो भागमा मन्त्री परिषदबाट पारित नियमावली तथा नेपाल सरकारले जारी गरे वा अधिकार पत्रहरू प्रकाशन गर्ने गरिन्छ। त्यसरी नै चौथो भागमा संविधान अन्तर्गतका नियुक्ति तथा सूचनाहरूलाई प्रकाशन गरिन्छ। पाँचौँ भागमा ऐन नियम आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने भनी उल्लेख भएका सूचनाहरू प्रकाशन गर्ने गरिएको छ। त्यसरी नै छैटौँ भागमा नेपाल पक्ष भएका सन्धि सम्झौताहरू चाहिँ यसमा उल्लेख गरिएको छ। अब त्यसरी नै तपाईँको 1.10 मा नेपाल सरकारको कार्य विभाजन नियमावली भनेर दिएको छ। यो कार्य विभाजन नियमावली भनेको सरकारले कुन कुन मन्त्रालयले के के काम गर्नुपर्दछ त, कतिवटा मन्त्रालयहरू हुन्छन्, कुन मन्त्रालयले के काम गर्नुपर्दछ त भनेर मुख्य रूपमा दिएको हुन्छ। यो चाहिँ नेपालको संविधानको धारा 82 को उपधारा 1 अन्तर्गतको अधिकार प्रयोग गरेर कुन काम कुन मन्त्रालयले प्रयोग गर्ने र मन्त्रालयहरूको कामको बाँडफाँडको सूची हो यो। तपाईहरुले विभिन्न 21वटा मन्त्रालयको कामको बाँडफाँडको सूची हेरिदिनु भयो भने तपाईहरुलाई आफै पनि यो चाहिँ थाहा भइहाल्छ साथीहरू, कुन मन्त्रालयले के के काम गर्नुपर्दो रहेछ। जस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 22वटा, अहिले 21वटा रहेको देखिन्छ, यो एउटा थपिएको छ, 22वटा भएको छ। यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले के के काम गर्ने, मन्त्री परिषद सम्बन्धी नेपाल सरकारको कार्य विभाजन र सम्पादन सम्बन्धी, नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन र नियन्त्रण सम्बन्धी, त्यसरी नै गर्दै सबैको तपाईहरुले तयार गर्नुपर्ने हुन्छ। दोस्रोमा अर्थ मन्त्रालयले के काम गर्छ, आर्थिक अवस्थाको विश्लेषण, आर्थिक तथा वित्तीय नीतिको तर्जुमा, कार्यान्वयन र नियमन गर्ने काम गर्छ होला। त्यस्तै आर्थिक साधनको बाँडफाँड गर्ने, कुल राष्ट्रिय लगानी प्रक्षेपण र वित्तीय व्यवस्थापन गर्ने, समष्टिगत आर्थिक स्थायित्व मूल स्थिरता सम्बन्धी नीति तर्जुमा र कार्यक्रम नियमन गर्ने, त्यसरी नै हुँदै गएर चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले औद्योगिक नीति सम्बन्धी काम गर्ने भनेर तपाईहरुले यी सबै मन्त्रालयको काम जान्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। यसभन्दा पछाडि न्याय प्रशासन सम्बन्धी सामान्य जानकारी अर्को भिडियोमा फेरि आउने नै छ र कन्टिन्यू भिडियोहरू प्राप्त गर्नको लागि तपाईहरुले र आफै लेखेर तयार गर्नुहोस्। लोकसेवा पढ्दाखेरि सेतो पेपरमा सफासँग लेखेर तयार गर्ने गर्नुहोस्, त्यो भने सजिलो हुन्छ खोज्नको लागि। प्रत्येकलाई भिजुअलाइजेसन गरेर दिमागमा राख्नुहोस्, इमेजिनेसन गर्नुहोस्, एकछिन थिङ्किङ गर्नुहोस्, त्यसपछि इमेजिनेसन गर्नुहोस्, त्यो इमेजिनेसनलाई कपीमा उतार्नुहोस् सेतो पेपरमा, त्यो भयो भने तपाईहरुलाई बुझ्न र लेख्नको लागि सजिलो हुन्छ साथीहरू। यो न्याय सेवा अन्तर्गत चाहिँ न्याय कानुन र सरकारी वकिल समूहमा ना.सु तहबाट प्रवेश गर्नेहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको हुन्छ र यसभन्दा पछाडि पनि अन्य भिडियोहरू प्रस्तुत गर्दै आइनेछ। यदि यस्तो भिडियोहरू कन्टिन्यू तपाईहरु हेर्न र लोकसेवा कन्टिन्यू रूपमा तयार गर्न चाहनुहुन्छ र त्यसको लागि चाहिँ तपाईहरुले यो भिडियो सब्स्क्राइब गरिदिनु भयो भने, लाइक सेयर गरिदिनु भयो भने तपाईहरुलाई सजिलो हुन्छ र अरू भिडियोहरू पनि प्राप्त गर्न सजिलो हुन्छ र नोटिफिकेसन पनि प्राप्त गर्न सजिलो हुन्छ। यति भन्दै तपाईहरुको लोकसेवाको यात्रा सुखमय रहोस्। निरन्तर प्रयास गर्नुहोस्। निरन्तर प्रयास गर्नुभयो भने पक्कै पनि सफलता निश्चित हुन्छ। त्यसले गर्दा प्रयासलाई निरन्तरता गर्नुहोस्, ऊर्जाका साथ पढ्नुहोस्, हाई इनर्जी हाई फ्रिक्वेन्सीले पढ्नुहोस्, त्यो भयो भने सफलता निश्चित हुन्छ। यति भन्दै आजको भिडियोमा मैले यति भने, अरू बाँकी च्याप्टरहरू अन्य भिडियोमा आउने नै छन्। तपाईहरुको यात्रा निरन्तर रहोस्। हवस् त, नमस्कार।